नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी बहिनी भनेका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको तेस्रो पूर्ण बैठकलाई आइतबार सम्बोधन गर्दै उनले आन्दोलन र शान्तिपूर्ण प्रदर्शनका लागि कसैको अनुमति नचाहिने बताएका छन्। उनले प्रधानमन्त्री कार्कीलाई सम्बोधन गर्दै जेनजी बहिनीको संज्ञा दिए। जेनजी बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ, तर सडकमा उत्रिन कसैको स्वीकृति चाहिँदैन उनले भने। ओलीले सरकार र प्रशासनमाथि कटाक्ष गर्दै अहिले केहीले संविधान र कानुनलाई व्यवस्था गरेर निर्णय लिइरहेको बताए। सडकमा उत्रिन कसैको स्वीकृति चाहिँदैन, जसले देश जलाए अहिले उनै देश चलाइरहेका छन्। उनले भने हामी विरोध गर्छौं तर आगो लगाउन सडकमा जाँदैनौं, शान्तिपूर्ण प्रदर्शन हाम्रो हक हो। उनले अन्तरिम सरकार र प्रशासनलाई कुनै विरोध र आन्दोलन अनुमति लिएर नहुने पनि बताए। प्रशासनलाई आन्दोलन इजाजत लिएर मात्रै हुने भए नियम हुँदैन, यदि स्वीकृति नदियो भने आफ्नै सडकमा उत्रिन्छौं उनले भने। संविधानमाथि प्रजिओको आदेश हुँदैन, संविधानभन्दा माथि कोही हुन सक्दैन। उनले आफूहरू जेल नेल भोगेर आएकाले जिम्मेवार रूपमा प्रस्तुत हुने बताए। जिम्मेवार राजनीतिक शक्ति जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्छ। हामीले बलिदान, जेल र भूमिगत अनुभूतिहरू भोगेर ल्याएका अधिकारलाई त्यहीँ छोड्दैनौँ उनले भने। ओलीले केहीले विरोधलाई हिंसात्मक बनाउने काम गरिरहेको दावी गर्दै यस्ता गतिविधि र काल्पनिक प्रचार प्रसारप्रति सचेत हुन सबैलाई आग्रह गरे। जिम्मेवार राजनीतिक दलले शिष्ट र मर्यादित भाषामा विवाद प्रस्तुत गर्नुपर्ने बताउँदै उनले जनताका जायज मागहरू शान्तिपूर्ण रूपमा उठाउनलाई जोड दिए। उनले अहिलेसम्म सरकारसँग शिष्टता र मर्यादाको भाषा बोलेर इजाजत मागेको बताए, तर उल्टै एरिया हदबन्दी र राहदानी रोक्का गरिएकोमा उनले आपत्ति जनाए। एरिया हदबन्दी लगाउने र राहदानी रोक्का गर्ने काम सरकारले गरेको छ। उनले भने आगो लगाउने बेलामा त उकास्दै हुनुहुन्थ्यो, अहिले शान्तिपूर्ण र्याली गर्न निषेध गरिन्छ, हाम्रो पनि होला नि यो देश। उनले प्रधानमन्त्री कार्कीलाई लक्षित गर्दै भने म जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँले पनि आफ्नो माताहरूलाई आदेश दिँदा कानुन सम्मत दिनुहोस्।